भारले कति गर्यो, हामीले कति गर्यौँ, आफ्नो ठाउँमा छ। हेर्नु त पऱ्यो फेरि राज्यको चौथो अङ्गकारले कसले कसरी कुन कुरा राख्दैछ यो कुरा विचार गर्नु पर्यो। प्रतिवेदनको जुन कुराहरू छ, कति कुराहरू त हामीले यहाँ गरेका छौँ, कति कुराहरूलाई के छ भने यो अहिलेको पाँचौँ पञ्चवर्षीय योजनाले चाहिँ के छ त्यसले चाहिँ त्यहाँ उल्लेख गरेको छ र त्यसलाई कार्ययोजनाको रूपमा प्रस्तुत गरेको छ। अप्ठ्यारो छ हामीलाई, एउटा मुद्दाको चाप छ। दोस्रो हाम्रो चाहिँ के छ भने पुराना बक्यौताहरू छन्, केही छन्, धेरै होइन, अब केही छन्। नेपालको न्यायालय अहिले लयमा फर्केको छ। यो हाम्रो सुखद र गौरवको विषय हो र यसलाई हामीले आज समृद्ध बनाउनु परेको छ र त्यसको लागि हामी लागि परेका छौँ। हामीसँग सर्वसातको पुरै टिम छ, सम्पूर्ण मान्य न्यायाधीशज्यूको, यहाँ मसँग वरिष्ठ मान्य न्यायाधीशज्यू हुनुहुन्छ, अरू यहाँ न्यायाधीशज्यूहरू मान्य न्यायाधीशज्यूहरू हुनुहुन्छ र सम्पूर्ण मान्य न्यायाधीशज्यूहरू, सम्पूर्ण कर्मचारीज्यूहरू मसँग हुनुहुन्छ, साथमा हुनुहुन्छ। र हामी चाहिँ के छ भनेदेखि यति म तपाईँलाई निश्चित साथ आश्वस्त गर्न चाहन्छु, हाम्रो सहकार्यको आधारमा, सहकारिताको आधारमा र समन्वयको आधारमा त्यो लक्ष्यहरू हामी अचिभ गर्नेछौँ र हाम्रा लक्ष्यहरू पनि निश्चित छन्। हामीले चाहिँ पाँचौँ पञ्चवर्षीय योजना हामीले लागू गरेका छौँ अस्ति साउन 1 गतेबाट। त्यसले पाँचौँ पञ्चवर्षीय योजना लागू गरेका छौँ र त्यसले हामीले पाँचवटा हाम्रो चाहिँ बुँदाहरू हामीले हाम्रा लक्ष्यको रूपमा हामीले निर्धारित गरेका छौँ। एउटा छ हामीले छिटो छरितो गुणस्तरीय न्याय, दोस्रो छ हाम्रो न्यायमा पहुँच, तेस्रो छ न्यायिक सुशासन र जनआस्थामा अभिवृद्धिको कुरा छ, चौथो छ सूचना प्रविधिको चाहिँ प्रचुर प्रयोग गर्ने छ र पाँचौँ छ मानव संसाधन र भौतिक पूर्वाधारको हामीले चाहिँ गर्नुपर्छ। यो हाम्रा लक्ष्यहरू हुन्, निश्चित छन् र ती पवित्र पनि छन् र त्यसलाई हामीले चाहिँ विभिन्न किसिमबाट हामीले त्यसलाई चाहिँ के छ भने हामी प्राप्त गर्ने हामीले संयन्त्रहरू, विधिहरू र चाहिँ तरिकाहरू हामीले लिएका छौँ, जसलाई हामीले रणनीतिक योजनाको रूपमा हामीले प्रस्तुत गरेका छौँ। पछिका दिनहरूमा अहिले आज भनिहालेँ मैले, आज मैले थोरै मसँग समय भएको हुनाले आज मैले धेरै सम्बोधन गर्न सक्ने अवस्था छैन। केही कुरा त अस्ति मलाई चाहिँ यहाँ सञ्चारकर्मी मित्रहरूले जसरी मलाई भरे प्रश्न राख्न सक्नु पनि होला, नराख्नु पनि होला, तथापि मैले केही कुराहरू त अस्ति मैले त्यहाँ मेरो संसदीय सुनवाईको सन्दर्भमा मैले राखिसकेको छु, योभन्दा अगाडि पनि राखेको छौँ। यो अदालत पारदर्शी छ। मलाई व्यक्तिगत रूपमा चाहिँ म खुला पुस्तक जत्तिकै छु र तपाईँहरूको राज्यको चौथो अङ्गसँग म जहिले पनि एकदमै सहकार्य गर्न र पारदर्शी भएर सँगसँगै हिँड्न र राज्यको चौथो अङ्गसँग म चाहिँ के छ भनेदेखि हातेमालो गर्दै त्यो एउटा न्यायको त्यो पवित्रतालाई हामी कायम गर्न भरमग्दो कोसिस गर्ने अभियानमा मेरो प्रयत्न रहनेछ। र यस निम्ति म फेरि यहाँलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि न्यायको त्यो अभिष्ट जुन छ यो हाम्रो सामूहिक एजेन्डा बन्नुपर्छ। तपाईँहरूको अभिव्यक्ति स्वतन्त्रतालाई पनि सकारात्मक रूपमा नै जहिले पनि प्रयोग गरिनु पर्दछ। म जहिले पनि राज्यको चौथो अङ्गको पक्षमा उभिएको मान्छे हुँ र राज्यको चौथो अङ्गको निम्ति मैले चाहिँ तिनको सीमा र मर्यादाभित्र अधिकतम तिनका स्वतन्त्र हकको पक्षमा मेरो अतीतमा पनि मैले चाहिँ के छ भनेदेखि कलम चलाउने कुरादेखि लिएर बोल्ने कुरादेखि लिएर जे कुरामा पनि के छ भनेदेखि त्यो संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रताको हकलाई चाहिँ मैले अक्षुण्ण राख्न मैले प्रयत्न गरेको छु र पछिका दिनमा पनि राख्छु र आज पनि राख्ने नै छु। र मैले यति कुरा भनिसकेपछि अब म खालि एउटा न्यायको कुरामा चाहिँ न्यायिक सुधार अनिवार्य शर्त हो, त्यसको विकल्प छँदै छैन र न्यायिक सुधार अहिले पनि चाहिँ के छ भनेदेखि पर्याप्त रूपमा गर्नुपर्ने भएको छ। र हाम्रो चाहिँ के छ भनेदेखि हामी आफैभित्रमा पनि आन्तरिक रूपमा पनि त्यसमा हामी कटिबद्ध र प्रतिबद्ध छौँ, त्यो हामीले प्रण पनि गरेका छौँ र हाम्रो योजनाले 5 वर्षभित्रमा चाहिँ ती सबै कुरा चाहिँ हामीले प्राप्त पनि गर्दछौँ। तपाईँहरूलाई जानकारी रहेको छु, हामीसँग दुई तिनवटा कुराको हामीले यसमा चाहिँ अप्ठ्यारो छ हामीलाई, एउटा मुद्दाको चाप छ। दोस्रो हाम्रो चाहिँ के छ भने पुराना बक्यौताहरू छन्, केही छन्, धेरै होइन, अब केही छन् र।
त्यसपछि गएर न्यायपालिकाको अहिलेको जुन चाहिँ लयमा फर्क्यो न्यायपालिकाको साख, विश्वास र चाहिँ प्रतिष्ठा र चाहिँ यो यसको जुन विश्वसनीयता छ यसलाई अझ बढी उठाउनु पर्नेछ। यस निम्ति म प्रधान न्यायाधीशको हैसियतबाट र मेरा साथीहरू समेतको साथ सहयोगमा सामूहिक जिम्मेदारीका साथ यी सबै कुराहरू चाहिँ प्राप्त गर्नेछ भन्ने कुरा यहाँ र साथीहरूलाई म विश्वास दिलाउन चाहन्छु। त्यो जुन प्रतिवेदन छ जहाँ हरिकृष्णजीको प्रतिवेदन, सम्माननीय पूर्व प्रधान न्यायाधीश हरिकृष्ण त्यतिखेर त मान्य न्यायाधीश मात्रै हुनुहुन्थ्यो, को संयोजकता बनेको जुन प्रतिवेदन छ, यहाँलाई म के जानकारी गराउन चाहन्छु भनेदेखि कि त्यो प्रतिवेदनको धेरै कुरा चाहिँ के छ भनेदेखि कार्यान्वयन भइसकेको छ। केही कुरा कार्यान्वयनमा छ, केही कुरा र केही कुराहरू चाहिँ फेरि चाहिँ यो सर्वोच्च अदालतको फुलकोटमा छलफलमा राखेर टुङ्ग्याउनु पर्नेछ। जस्तो तपाईँको क्षेत्राधिकारको कुरा छ, त्यो प्रतिवेदनमा छ। क्षेत्राधिकारको कुरा चाहिँ त्यो प्रतिवेदन आइसकेपछि यो अदालतले त्यसलाई एक्सेप्ट गरेर यसले आफैले पनि फेरि के छ भने त्यसमा काम गरिरहेछ। र अहिले रणनीतिक योजना जुन बनाइएको छ, मैले बनाएको रणनीतिक योजना पनि छ त्यो। त्यस्तै अब चाहिँ के छ भनेदेखि त्यो बेलाकोमा अब जस्तो भनौँ न, त्यो यहाँनिर आइपुग्दाखेरि तपाईँलाई भन्छु भने इस्तानबुल सम्मेलन प्रधान न्यायाधीशहरू 2013मा जहाँ भयो तपाईँको चाहिँ के छ भने इस्तानबुलमा उहाँ डिक्लेरेसनमा त्यतिखेर पारदर्शी र सुशासनको कुरा थियो, न्यायिक सुशासन। र त्यो पारदर्शी अन्तर्गत यहाँ गोला प्रथा प्रवेश भइसकेको छ, त्यो अहिले कन्टिन्यू नै छ। त्यस्ता जस्तो हरिकृष्ण श्रीमानको चाहिँ के छ भने त्यो प्रतिवेदनमा के छ, अनलाइन मार्फत मुद्दा दर्ता गर्ने कुरा छ। अब अहिले रिटहरू हाम्रो यहाँ चाहिँ अनलाइन मार्फत चाहिँ दर्ता भइसकेको सुरु भइसकेको छ। जस्तो अहिले त्यसमा के छ, जुन कुरा छ त्यसमा अहिले अटोमेसनको चाहिँ के छ भनेदेखि पेसी अटोमेसनबाट पेसी जान थाल्यो, अटोमेसन पेसीको कुरा छ त्यसमा। अहिले यहाँ सर्वसाधारणबाट अटोमेसन पेसी हुन थाल्यो। त्यस्तै गरेर चाहिँ के छ भने अब तारिकको कुरा छ, अनलाइन तारिकहरू हुन थालिसक्यो। त्यसकारण चाहिँ त्यो प्रतिवेदनको जुन कुराहरू छ, कति कुराहरू त हामीले यहाँ गरेका छौँ, कति कुराहरूलाई के छ भने यो अहिलेको पाँचौँ पञ्चवर्षीय योजनाले चाहिँ के छ त्यसले चाहिँ त्यहाँ उल्लेख गरेको छ र त्यसलाई कार्ययोजनाको रूपमा प्रस्तुत गरेको छ। यो कुरा यहाँलाई मैले यति कुरा भने, अरू पनि कुरा छ अब आजको समयको उल्लेख गर्दाखेरि। त्यस्तै अब जस्तो बार बेन्चको जुन कुरा भन्नुभयो, यो बार बेन्चको कुरा अब त्यस्तो विधि नठान्नुहोस्। हामीसँग केही सिद्धान्त छन्, हाम्रो अब वरिष्ठतम मान्य न्यायाधीश हुन्छन्, अरू सम्पूर्ण मान्य न्यायाधीशहरू छन्, यत्रो चाहिँ सबै हामीसँग भित्र पनि मान्य न्यायाधीशहरू टन्नै हुनुहुन्छ हामीसँग, होइन। हामी पहिला विश्वास गर्नु, हामी केमा विश्वास गर्छौँ भनेदेखि बार र बेन्चको आपसी समझदारीबाट सधैँभरि अतीतमा पनि ठुल्ठुलै मतभेदहरू टुङ्गिएका छन्। यसलाई म त्यत्रो ठुलो मतभेद पनि ठान्दिनँ। कानुनको उचित प्रक्रियाबाट, वैधानिक प्रक्रियाबाट र सर्वसम्मत र स्वीकार्य प्रक्रियाबाट यसको पनि समाधान निक्लिन्छ। र त्यसबाहेक अरू पनि हामीसँग सिद्धान्त छन्, हामीसँग जिम्मेदारीको सिद्धान्त छन्। हामीले त्यसलाई अहिलेसम्म तपाईँको चाहिँ उपयोगै गरेका छैनौँ, प्रयोगै गरेका छैनौँ। हामीसँग त संयमताको सिद्धान्त छ, हामीले त्यसको पनि उपयोग गरेका छैनौँ। बारले कति गर्यो, हामीले कति गर्यौँ, आफ्नो ठाउँमा छ। हेर्नु त पऱ्यो फेरि राज्यको चौथो अङ्गकारले कसले कसरी कुन कुरा राख्दैछ यो कुरा विचार गर्नु पर्यो। कुन कुरा संयमित छ, कुन कुरा संयमित छैन, कुन कुरा चाहिँ के छ भनेदेखि उचित छ, कुन कुरा उचित छैन। यहाँहरू आफै पनि धेरै जानकार हुनुहुन्छ, दिनरात लिगल रिपोर्टिङ गर्नुभएकै छ। त्यो कुरा ठिक हो कि होइन? यो मुलुक एकदमै सानो छ, धेरै कुरा थाहा पाइन्छ। त्यसकारण बार र बेन्चको जुन कुरा छ, हामी एउटा वार्ता समझदारीबाट हामीले अलमोस्ट एक तयार पनि गरिसकेका छौँ। फेरि पनि आवश्यक पर्दाखेरि त्यो वार्ता, सहमति, समझदारी जेबाट पनि हुन्छ, हामी यसलाई टुङ्ग्याउँछ। अबको न्यायपालिका एकदम गरिमामय हुन्छ, समृद्ध बनाउने प्रयत्न हुन्छ र यो चाहिँ के छ भनेदेखि यो मर्यादायुक्त हुन्छ। तपाईँले यसो शङ्कै नगर्नुहोस्।
निष्ठाका न्यायाधीशहरूले ओतप्रोत भएको ठाउँमा तपाईँले यो प्रश्न जुन गरिरहनु भएको छ नि, यो हामीले काम गरेर देखाउनु पर्ने, हामीलाई समय दिनुहोस्। फेरि तपाईँको कुनै दिन त्यस्तो सन्दर्भ आयो भने फेरि त्यो जवाफ दिनुहोला। अहिले म तपाईँलाई यति भन्दछु कि यो न्यायपालिका अहिले जुन लयमा फर्किया छ नि, यो यसै फर्किया छैन। यहाँ सम्पूर्ण न्यायाधीशहरूको अहोरात्र खटेर यो लयमा फर्किया पनि मान्छेले गरेपछि हुन्छ भन्ने सिद्धान्तले प्रिभेल भएको छ। खास खास कालखण्ड सम्झिनुहोस् न तपाईँहरू आफै, र अहिले पनि सम्झिनुहोस्। सधैँ तपाईँको हेडलाइन न्युज, ब्यानर न्युज बन्न पाएको छैन नि, अहिले बन्थ्यो होला नि त। यहाँबाट धेरै चुक हुँदाखेरि नबन्ने त अवस्था पनि रहँदैन नि। तर सकभर हामी संविधान र कानुन मुनि हामीले निर्णय गर्न हामीले चाहिँ छाड्दैनौँ। त्यो हाम्रो बटम लाइन हो र त्यो हामीले चाहिँ के छ न्यायपालिकाको साख बढाउने कुरामा हामी एकदम एकजुट छौँ, दत्तचित्त छौँ र एक ठाउँमा रहन्छौँ। र तपाईँलाई म विनम्रता जानकारी गराउँछु, यो अहिलेको जुन पाँचौँ पञ्चवर्षीय योजना छ, म सपना श्रीमान, आज कुमार ढुङ्गाना श्रीमान हुनुहुन्न, प्रकाश कुमार ढुङ्गाना श्रीमान हुनुहुन्न, अब हाम्रो कुमार रेग्मी श्रीमान र हरि फुयाल श्रीमान सबै चाहिँ के छ भनेदेखि श्रीमानहरू समेत बसेर यो पाँचौँ पञ्चवर्षीय योजना हामीले तयार गरेका हौँ। हामी लामो सोचेर हामीले गरेका छौँ। देख्दाखेरि 5 वर्ष मात्रै हो, यसले धेरै वर्षसम्मलाई विचार गरेर बनाएको छौँ। त्यसो हुँदाखेरि चाहिँ के छ भनेदेखि त्यो यो योजनाको जुन सन्दर्भ छ, योजना पनि कार्यान्वयन हुन्छ, न्यायपालिका पनि चाहिँ के छ भने गरिमामय हुन्छ।